भएर। त्यो कुरा चाहिँ के हो भने नि, हामी छोरी बुहारी भएर होइन। Hello, welcome to my vlog. This is me, Uma Maski Magar, उहिलेको छोरी, मास्कीको बुहारी। आज चाहिँ केही स्पेसल छ साथीहरू। अहिले चाहिँ रातको ठ्याक्कै 8 बजेर 42 मिनट भएको छ। यहीँदेखि चाहिँ हजुरहरूलाई स्वागत गर्दै आजको भ्लग चाहिँ म यहाँबाट कन्टिन्यू गर्न चाहन्छु। आज चाहिँ मेरो सासू ससुराको एनिभर्सरी क्या, 17th anniversary. अनि हामी चाहिँ त्यो एनिभर्सरीमा केक काट्न लागि, केक काट्दाखेरि चाहिँ हामी चाहिँ अङ्कल र आन्टीको लभ स्टोरीलाई चाहिँ, पहिलेको कुराहरूलाई चाहिँ फेरि ताजा बनाउँदै क्वेसनहरू सोध्छौँ हामी छोरी बुहारी भएर। अनि उहाँले चाहिँ अनेस्टली एन्सर दिनुपर्ने हुन्छ। अङ्कल चाहिँ बाहिर हुनुहुन्छ विदेशमा। सो अङ्कलको एन्सर पनि आन्टीले नै दिनुहुन्छ। अङ्कललाई पनि भिडियोबाटै ह्याप्पी एनिभर्सरी अङ्कल।
Hello, नमस्ते। Welcome to my vlog. Hello guys, welcome back to my भाउजू च्यानल। अनि आज चाहिँ मम्मीको एनिभर्सरी भएको कारणले हामी सेलिब्रेट गर्न जाँदैछौँ। सो
मम्मी।
अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु।
तिम्रो मम्मी मेरो चाहिँ छोरी सासू हो नि, सासू। आज चाहिँ गाइस, साथीहरू, सासू ससुराको चाहिँ एनिभर्सरी मनाउन गइरहेको छौँ हामी चाहिँ। कति वर्ष? 17 इयर्स। 17 इयर्स चाहिँ पार गरिसक्नु भएको छ। अनि उहाँ चाहिँ हुनुहुन्छ अङ्कल, सासू ससुराको छोरी, यानि कि मेरो नन्द। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो देउरानी, अनि ऊ चाहिँ मेरी बहिनी, अनि यता मेरो दुईजना छोराहरू। आज चाहिँ एनिभर्सरीको मौका पारेर हामीले चाहिँ सानो पार्टी अर्गनाइज गरेको छौँ साथीहरू। अनि के भन्छ? अनि के भन्छ, अङ्कल चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, आन्टी मात्र यहाँ हुनुहुन्छ। अनि अङ्कल चाहिँ यहाँ हाम्रो भिडियो कलमा आउनुहुन्छ। अङ्कल चाहिँ त्यो भिडियो चाहिँ के गर्दा त भनेको जोड्नु पर्यो। अङ्कल एकैचोटि ह्याप्पी एनिभर्सरी भनौँ न हामी। ल है, 3, 2, 1, ल। ह्याप्पी एनिभर्सरी अङ्कल and aunty. मम्मीलाई देखाउ न। 17। ताली। अब हामी ढिला नगरी केक काटौँ होइन। अलिक मुखबाट पनि पानी आइसकेको छ फेरि। सोको लागि मात्रै नगरी। भइसकेको छ।
ए, भइरहेको छ।
थम्नेल लिउँ, थम्नेल एउटा।
ए, भन्दैन त।
एउटा थम्नेल।
मम्मी र म।
तपाईँ केक बोक्नु न आन्टी।
ए, अँ।
अनि
मेरो केक हेर्नु त।
अलिक आँखा पनि ठुलो ठुलो बनाउनु न।
यो चाहिँ के भनेको? के त भन्नु यसो।
ल, अब ढिला नगरी हामी केक काट्नेछौँ गाइस। हामीलाई उहिलेको जवानीको बारेमा हामीलाई जान्नु पनि उत्सुक भइसक्यो क्या, क्वेसन सोध्ने छोरी बुहारी। घोप्टाउनु न आन्टी यस्तो।
के बोल्नु? यस्तो सबै।
अब खानु थाल्यौँ होइन। अब हाम्रो मेन कुरा त हुनु बाँकी छ। ल, ओके, सुरुमा मेन बुहारीले सोध्ने।
मैले सोध्नु? के सोध्नु?
खतरा उहिलेको क्या? हालको होइन, उहिलेको।
म चाहिँ सुरुमा चाहिँ यस्तो सोध्नु मन लागेको छ आन्टीलाई, आन्टी कसरी लभ पर्नुभयो?
ल, क्वेसन नम्बर 1, कसरी लभ पर्नुभयो?
आन्टी कसरी लभ पर्नुभयो? म कहाँ
बी अनेस्टली, अनेस्टली एन्सर दिनु पर्यो।
अनि अङ्कलले पहिला कुरो राख्नुभयो कि तपाईँले राख्नुभयो कि? यति त सोधिरहेको छ नि होइन, आफ्नो बारेमा।
सुन्नु है गाइस, मेरो कसरी लभ पर्यो भन्दाखेरि मेरो भिनाजु मार्फत लभ परेको हो, हाम्रो बिहे भएको हो।
कसरी चिन्नुभयो भनेको छ र दिदीले?
अँ।
भिनाजु मार्फत चिनेको।
भिनाजु मार्फत बिहे भएको हो भनेको नि मैले भर्खरै।
यति हो तपाईँको क्वेसन एन्सर?
यति नै हो मेरो।
तर पनि
सोध तिनीहरू।
कतिको थाहा रहेछ? अब म सोध्छु।
लु भन।
तर त्यो एउटा तपाईँले त्यो उयो भन्नुपर्छ है, कतिको याद रहेछ, डेट भन्नुपर्छ।
के को डेट भन्नु?
बिहे गरेको है।
टाइम के को भने पहिलो भेट चाहिँ कहाँ भएको थियो र कति कुन सालमा कति गते भएको थियो?
अब कस्तो कडक क्वेसन आयो त अहिले त।
कति सालमा, कुन महिनामा? ल गते सते नभन्नु, कुन महिनामा कुन सालमा?
वैशाख 1 गते भेट भएको।
वैशाख 1 गते भेट भएको।
ए वैशाख 1 गते भेट भयो।
एकछिन, एउटै शब्दमा त्यो भन्नु पाइँदैन, त्यो भन्नु पाइँदैन।
वैशाख
एउटा क्वेसनको एन्सर एउटै हुन्छ।
के गर्छ?
ल साथीहरू, हाम्रो अङ्कल र आन्टीको चाहिँ वैशाख 1 गते कति साल छ अनि खोइ साल भन्नुभएको? 2000 कति साल?
सालै थाहा
2024 साल।
ऊ बाटो
तेरा तो गेम बजाना पड़ेगा।
ऊ बाटो भयो फेरि।
24 सालमा मम्मी चाहिँ जन्मिसकेको थियो होइन?
कति साल?
63 साल।
63 अरे। अङ्कल र आन्टीको चाहिँ पहिलो भेट चाहिँ 2063 साल वैशाख 1 गते भएको रहेछ साथीहरू। अब अर्को क्वेसन चाहिँ सोध्दै हुनुहुन्छ हाम्रो यहाँ नराम्री होइन राम्री बहिनीको पालो।
म त के सोध्नु?
सोध्न
यो कसले बनाउनु भएको भनेर सोध न।
यतातिर आइसकेको अरे।
लभ स्टोरीको बारेमा हो त सोध्दै खतरा।
सोध्दा खतरा।
तपाईँ ढिलो नगर्ने सोधिदिनु।
अनि हामी चाहिँ भोका छौँ।
सु गर्दैछ तपाईँले चाहिँ अङ्कललाई होइन
यसो भन्नु न।
पापा के
हेर्दाखेरि अब तपाईँहरू धेरै त्यसरी लभ त परेको होइन रहेछ नि त होइन? कसरी चाहिँ अब लु यो अब योसँग चाहिँ म जिन्दगी काट्छु, योसँग बस्यो भने उयो राम्रो हुन्छ, यसलाई नै म हस्बेन्ड बनाउँछु भनेर कसरी चाहिँ फिल आयो र तपाईँ त बिहे गर्नुभयो अङ्कलसँग भन्नु त?
अङ्कलको चाहिँ के मन पर्यो रे?
अचार लाग्यो।
तिमीलाई अङ्कलको केही मन परेको छैन,
अनि
त्यत्तिकै बिहे गरेर आयो।
यो के मन पर्यो अङ्कलको?
मेरो सानो मासु।
केही पनि मन परेन भन्नु।
सोझो हुनुहुन्छ त्यही हो।
चलाएर
ल
Oh my God! Wow!
ल ताली।
ताली दामी एन्सर आयो।
अङ्कलको चाहिँ, अङ्कल सुनिराख्नु, भिडियोमा हेरिराख्नु। अङ्कल तपाईँको चाहिँ सोझोपनले चाहिँ आन्टी इम्प्रेस हुनुभएको रहेछ।
आउनुभएको रहेछ।
ताली राम्रो हो, यो हो नि त। राइट, गुड एन्सर आयो। अबको पालो रहेको छ नातिहरूको।
निश्चल अङ्कलको।
नातिहरू बाजे र बोजूको लभ स्टोरी एउटा क्वेसन सोध्ने लु, के सोध्नु मन लाग्छ
के
लु भन
तिमीलाई?
सोध्नु है?
बुवा बाजे र बोजूको बारेमा सोध्ने, पहिले पहिलेको कुराहरू सोध्नु लु छिटो।
लु सोध सोध। खोइ।
तपाईँ होइन बुवासँग भेट्दाखेरि होइन तपाईँले आफै बिहे गर्छु भन्नुभएको कि तपाईँको बुवा आमाले भन्नुभएको?
खतरा आयो त
लौ
बास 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 खतरा प्रश्न
नि। खतरा खतरा दामी।
आफैले बिहे गर्छु भनेको, म आफैले बिहे गर्छु भनेको।
हजुर
मतलब कस्तो टाइपको?
अङ्कल हो, आन्टीले आफै बिहे गर्छु भन्नुभएको हो।
Is this true?
यो चाहिँ साँचो हो कि होइन कमेन्टमा आएर भनिदिनु होला। फेरि
अहिले कमेन्टमा होइन
सासुलाई ढाल्नु भएको
होइन भने नो लेख्नु, हो भने यस लेख्नु।
हो भने
होइन भने नलेखिदिनु होला, हो भने
ऊ मान्छेले मुखको मासु पनि निकाल्नु।
अब कसको पालो? दिसुको पालो।
यहाँ सोध तिमी।
म त लास्टमा सोध्छु है।
तिमीले त लास्टमा लास्ट आइसक्यो त पालो।
मलाई आजको मासु नै मिठो लागेन।
सोचिरहेको छु, भोलि बिहान मात्रै भ्लगमा।
मैले आफै भन्न सुनेको थिइनँ।
ए मलाई थाहा भयो।
भोलि मात्र भन्छ
ल
ए भन्ने लाज लाग्छ अरे।
लाग्दैन मिस्टरले भन्छ।
तपाईँले बिहे गर्दाखेरि चाहिँ बुवा चाहिँ कस्तो देखिनुहुन्थ्यो?
बुवा कस्तो हुनुहुन्थ्यो, कस्तो देखिनुहुन्थ्यो?
डल्ले डल्ले।
डल्ले एन्सर भनेको कस्तो देखिनु भएको अरे बुवालाई देख्दा?
छ र?
ल फोटो यस्तो देखिन्थ्यो भनेर देखाइदिने होइन, यस्तो देखिन्थ्यो बुवा भनेर ह्यान्डसम।
पहिला
नानी क्वेसन के पो तिम्रो?
खतरा मासु खायो।
आमा होइन, बिहे गर्नु हुँदाखेरि होइन, बुवा कस्तो देखिनुहुन्थ्यो?
ल अङ्कल के भन्छ नातिहरूले चाहिँ
क्वेसन हान्थ्यो।
अङ्कल चाहिँ कस्तो हुनुहुन्थ्यो अरे बिहे गर्दाखेरि? तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो अरे? कस्तो हुनुहुन्थ्यो छोरी? आन्टी यस्तो हुनुहुन्थ्यो भने आन्टीले देखाउँ न फोटो छिटो न।
अरे
नानी तिम्रो एन्सर आयो है, देखाइदेऊ न।
फोटो।
क्रिस्मी दिदी।
यस्तो हुनुहुन्थ्यो अरे। अनि म त बिहे गर्दा चाहिँ अङ्कल यस्तो हुनुहुन्थ्यो अरे गाइस।
यस्तो हुनुहुन्थ्यो।
मेरो सासू ससुरा त हेर्नुहोस्।
तातो हुन्छ।
My God! Wow!
अब लास्ट एकजना बाँकी रहेको छ साथीहरू, को भने मेरो नन्द बहिनी, मेरो सासू ससुराको छोरी।
धेरै डल्ले डल्ले चाहिँ हुनुहुन्थ्यो।
छोरीको पालो आइरहेको छ, छोरी भनिदिनुहोस्, एउटा क्वेसन सोधिदिनुहोस्। कसै हल्ला नगरौँ है, छोरीको केही क्वेसन आउनु। हाँस्नु नपाए छोरी।
के सोध्नु? यसो सोचिदिनु भएन अलिक नानी जस्तो। एकछिन है गाइजहरू, भिडियो पज गर्नु होला। ल, यदि बाबा माग्नु आउँदाखेरि बुवा आमाले कसैले घरकोले राजी नभएको भए मम्मी के गर्छिन्थ्यो?
ताली छोरीको क्वेसन दामी।
म पहिला जान्छु भन्ने नि। म पहिला जान्छु भन्ने नि।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यो मान्छे चाहिँ नेक्स्ट लेभलको छ है गाइस। यो मान्छे चाहिँ नेक्स्ट लेभलको छ एकदम। नानी के भन्ने थियो, के भन्ने थियो भन्ने अरे? के अरे?
म भाग्छु भन्ने। भाग्छु भन्ने।
त्यो केटासँग बिहे नगर, अर्कै केटासँग बिहे गर, अलिक राम्रो खानदानीसँग बिहे गर भन्छु भए के गर्छु म?
ए, हाम्रो बुवा चाहिँ खानदानी हुनु र भन न कान्छा।
म क्रिस्मी मास्कीको बाबासँग बिहे गरेर आउँथेँ।
कसरी हाउ कसरी?
त्यही त, घरकोले नमानेको भए कसरी बिहे गर्छिन्थ्यो?
भागेर आउँथेँ।
नानीले सिकायो साथीहरू, नानी।
बिहे तोडेर जान्थेँ। भयो भयो।
चली जेलैमा, चली जेलैमा।
अब चाहिँ फाइनली गाइस हामी सबैजनाको एक एकवटा क्वेसन चाहिँ सकिसकेको छ। यहाँभन्दा धेरै क्वेसन नगरौँ होला, किनभने यहाँ हाम्रो सबै सबै सकेको छ। यो पनि सकेपछि हाम्रो क्वेसनहरू पनि सकिँदै गयो।
बियर खान्छ उता।
कोरोना लाग्यो।
बोल्दै दिँदैन हौ यिनीहरू त, के के कसो कसो। क्वेसन सकेको छ। अब के भन्ने, यति भन्दै
आजको भ्लग चाहिँ हामी
यहाँ नगरौँ।
सिद्धियो।
बन्द गर्न चाहन्छु।
हाम्रो भिडियोलाई के भन्छ, म चाहिँ डेली भ्लग हाल्ने कोसिस गर्नेछु।
दादा पनि जानु।
भिडियो मन पऱ्यो भने चाहिँ like, comment, share and subscribe गरिदिनु होला।
राम्रो।
फेरि पनि यस्तै भिडियोहरू
लौ।
एकछिन नानी। ए
तपाईँहरू माझ ल्याउने के
लुको त रात खबर।
साथीहरू सुन्नु है, वेट दिदी छोड त, एकछिन एकछिन छोड न।
भन्छ, बाचा गरौँ कि के गरौँ गर्दै
साथीहरू सुन्नुहोस्, अब नेक्स्ट उयो के भन्छ यस्तै क्वेसनवाला भिडियो चाहिँ भगि भाउजू,
सरी।
ल।
ए भगि भाउजू होइन, उमा भाउजूको फेरि एनिभर्सरीको बेलामा यस्तै क्वेसन हामीहरू गर्नेछौँ।
यति
मेरो एनिभर्सरी मलाई नै थाहा छैन।
हेर्नुहोस् है, That's not fair.
कसरी चाहिँ भयो
दादा यहाँ कमेन्ट गर्नु पर्यो है, यो कहिले हो एनिभर्सरी डेट सेट डब्बै उयो गर्नु पर्यो।
दादाले नहेर्नु होला,
निरम दादाले।
दादाले हेर्नुहुन्छ नि फेरि।
स्क्रिन रेकर्ड गरिकन यो भिडियो उयो गरिकन म पठाउँछु दादालाई फेरि।
मामी, तपाईँ कति सब्सक्राइबर हो?
ल अब चाहिँ के
भ्युअर्सहरूको कमेन्ट हामी लिन चाहन्छौँ।
दुई सब्सक्राइबर हुन आँट्यो।
कस्तो लाग्यो त आजको हाम्रो भिडियो
दुई सब्सक्राइबर हुन आँट्यो। कति थोरै छ।
कमेन्टमा भनिदिनु होला।
टन टन टन।
आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा आएर भनिदिनु होला। अनि लाइक भिडियो मन पर्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला। कमेन्टमा चाहिँ अनि तपाईँहरूले यो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्नु हुँदैछ भन्ने कुरा थाहा हुन्छ नि त, त्यो ठाउँ पनि राख्नु।
साथी तपाईँलाई मुटु।
यति सब्सक्राइबर भए जस्तो पो गर्नुभयो।
अब आउँछ नि, यसले नै बेइज्जत गर्छ अनि के भन्नु अब अरू।
वाउ।
भिडियो हेरेर
आमा किन आउँछ होला र खोलामा कस्तो हल्ला काट्दैछ भन्नु।
आरी पुगेर क्या साथीहरू, म चाहिँ गएको ल, मेरो बुकमा गाता, भाइको बुकमा गाता लगाइदिनु पर्ने छ।
बाई गर न त, बाई के भिडियो आजलाई चाहिँ अब के भन्ने, यति नै आजको भिडियो चाहिँ।
सो बाई। यहाँसम्म हेरिदिनु, ए यहाँसम्म अन्त्यसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। Thanks for watching.
Thank you for watching.
Do not forget to like, comment, share and subscribe. Bye.
Bye bye guys.